हेलो नमस्ते कोन्निचिवा। यहाँको चाहिँ सहरमा चाहिँ आफ्नो बिनाजपुरमा कहाँ जाने भनिदिनु ल।
भूतनाथ,
यो मन्दिरलाई बाबा भूतनाथ महादेव, यो चाहिँ काली मन्दिर, 56 कोटी भन्नुभएको। हामी चाहिँ जानकी मन्दिर आइपुगे। त्यो पनि अब खिचिहालेँ, खिच्न मानेको थिएँ, खिच्न दिनँ यति गर्छु। अब चाहिँ बल्ल आरती स्टार्ट भयो। अब आरती एकछिन हेरौँ, अनि आरती हेरेपछि अब हामी लाग्छौँ घरतिर। हेलो नमस्ते कोन्निचिवा। आजको भ्लग चाहिँ हाम्रो अपन गाम जनकपुर धामको भ्लग हुनेछ। अब जनकपुरतिर लागौँ अब आज चाहिँ। हामी चाहिँ लान आइपुगे। अब लानबाट अब 5 मिनटमा हेर्छ। ल हामी चाहिँ जनकपुर आइपुगे होइन। अब यहाँबाट हामी सिटी चढेर दिदी घरतिर लाग्छौँ, खानपिन गर्छौँ अनि बल्ल मन्दिरतिर घुम्न जान्छौँ। हामी चाहिँ अब सिटी चढेर दिदी घरतिर लागिरहेको छौँ। पानी झम झम परेछ पुरै। यहाँको चाहिँ सहरमा चाहिँ आफ्नो यो जनकपुर मिथिलाको चाहिँ कल्चरहरूलाई पुरै झल्काएको छ। सबै वालभरि सबै होइन, सब वालभरि छ है कल्चरै कल्चर।
त्यही भएर वनवास गएको।
हामी चाहिँ दिदीको घरमा आइपुगे। अब खानासाना खान्छौँ, एकछिन रेस्ट गर्छौँ, अनि बल्ल अब एकछिनमा जानकी मन्दिर, राम मन्दिरतिर, गङ्गा सागरतिर घुम्न निस्किन्छौँ। अब चाहिँ हामी खाना खान लागेको। अब खाना खाने हो, खाना खाएर रेस्ट गर्ने, निस्किने। अब चाहिँ हामी रेस्ट टेस्ट गरियो, बाहिर घुम्न जान लागेको। भिनाजले कता कता घुमाउँछ। भिनाज सुरुमा कहाँ जाने भनिदिनु ल।
भूतनाथ 56 कोटी, अनि राम मन्दिर,
भूतनाथ, त्यसपछि 56 कोटीहरू, राम मन्दिरहरू,
युट्युबमा देखिनुहुन्छ अब भोलि पर्सि।
अनि जानकी मन्दिर।
अनि जानकी मन्दिर लास्टमा होइन त। ल हामी आज यति ठाउँ घुम्ने हो। भिनाजले घुमाउनुहुन्छ, अब थाहा छैन, म त 15 वर्षपछि आयो। अब भिनाजले जता जता घुमाउँछ त्यति त्यति घुम्ने हो। वाचिङ गर्दै गर्नु होला। हामी चाहिँ स्वर्गद्वार आइपुग्यौँ। अब स्वर्गद्वारभित्र हेर्छौँ के कस्तो यहाँको विशेषता के के रहेछ। स्वर्गद्वार हो यो होइन। स्वर्गद्वारभित्र जानेछौँ, देखाने छ के के रहेछ यहाँ। त्यस्तो स्वर्गद्वार यही हो होइन। हाम्रो स्वर्गद्वारको मन्दिर यस्तो खालको रहेछ। पहिलोचोटि आएको, राम्रो रहेछ मन्दिर, यस्तो राम्रो छ। यतातिर पनि मन्दिर रहेछ, यतातिर पार्क जस्तो रहेछ, तर यता अलि जान मिल्दैन रहेछ। राम्रो रहेछ ठाउँ चाहिँ, यता अलि जान नमिल्ने। यही हो मन्दिर, यो काल भैरवको मन्दिर होइन। काल भैरवको मन्दिर, काल भैरव जय काल भैरव, काल भैरव। यो शङ्करजी हुनुहुन्छ हाम्रो, शङ्कर भगवान। त्यो पार्क जस्तो रहेछ मन्दिर। यो मन्दिरलाई बाबा भूतनाथ महादेव पनि भनिँदो रहेछ होइन। यही रहेछ बाबा भूतनाथ महादेव। यता बाबा भूतनाथ घाट भयो होइन। यो चाहिँ काली मन्दिर हाम्रो, यता काली मन्दिर भयो, काली मन्दिर। दाजु यो यहाँ चाहिँ के भन्छ यो ठाउँलाई?
ठिक छ। यो भयो 56 कोटी।
ए यही हो ल, 56 कोटी।
कोटी
यो 56 कोटी नाम चाहिँ कसरी हुन गयो चाहिँ?
यो चाहिँ ऊ भयो जस्तो रामजीको बिहामा जति देवी देवता आएको थियो नि भगवान्हरू सबैको छ कि यहाँ, त्यसै कारण यसलाई 56 कोटी भन्ने।
हजुर हजुर। ए ए ल यहाँ रामजीको बिहेमा होइन त जति देवी देवताहरू आउनुभएको थियो सबैजना यतै बस्नुभएको थियो अरे। त्यही भएर यो ठाउँलाई यता पनि छ अनि यो ठाउँलाई चाहिँ 56 कोटी भनिन्छ। यो मन्दिर भइहाल्यो 56 कोटीको। ल यहाँ पनि 56 कोटी मन्दिर। ए हो। हामीलाई गर्मी भएर गन्नाको रस खान लागेको, त्यहाँनिर आइज गन्नाको रस। ल हामी धनुषागर आइसक्यो। अब यो आफ्नो
रामजीले धनुष तोडेको यो एक टुक्रा यसमा गिरेको
ए हजुर, यहाँ चाहिँ एक टुक्रा गिरेको भएर यसलाई चाहिँ धनुषागर भन्नु।
धनुष, यो धनुष सागर भनिन्छ।
ए ल यो चाहिँ धनुषागर हो होइन, ठुलो पोखरी छ धनुषागर भइहाल्यो। ऊ त्यो चाहिँ राम मन्दिर हो उतै होइन।
त्यहाँ जान्छौँ अब एकछिनमा हामी। मन्दिर आइपुगेँ। राम मन्दिरमा यस्तो धनुषको राखेर रहेछ माथि, अनि यहाँ घडी पनि राखेर रहेछ घन्टाघर जस्तो। राम मन्दिर यो कुन चोक हो? श्री राम युवा कमिटीले बनाउनु भएको चाहिँ के हो? राम मन्दिर आइपुग्यो, श्री राम मन्दिर। राम मन्दिर भजन कीर्तन भइरहेछ यहाँनिर होइन।
मन्दिर राम र सीताजीको बिहे भएको ठाउँ, अनि यहाँबाट बिहे गरेको ठाउँ भएर यहाँबाट विदाई हुनुभएको थियो, आफ्नो माइके जानुभएको थियो।
हजुर हजुर। ए सीता माता, ए यही ठाउँबाट चाहिँ सीता माताको बिदाई भएको अरे यही मन्दिरबाट होइन।
यही ठाउँ हो।
यस धार्मिक स्थल छ, राम्रो छ। अब कहाँ जाने भिनाजु? अब यहाँबाट हामी अब यो घुमेर त्यसपछि रातदेवी मन्दिर जाने हो।
रातदेवी मन्दिर
अहिले चाहिँ फेरि रातदेवी मन्दिर आइपुग्यो हामी। यहाँ रातदेवी मन्दिरमा चाहिँ दसैँतिर बोकाहरू कट्ने ठाउँ हो होइन। यहीँनिर काट्ने गर्छ बोकाहरू सप्तमी अष्टमी नवमीतिर।
त्यही बेला मात्रै,
यहाँनिर चाहिँ यहाँ दसैँतिर मात्रै काट्नु हुने चाहिँ बोकाहरू, अरू बेला कट्दैन?
अरू बेला पर्दैन,
ए अरू बेला चाहिँ नकट्ने, दसैँतिर मात्रै कट्ने रहेछ रातदेवी मन्दिरमा।
त्यो बेला मात्रै पर्छ।
रातदेवी मन्दिर हामी घुमेर सक्यो। रातदेवी मन्दिर घुमेर अब हामी जानकी मन्दिरतिर लागिरहेछौँ। अब जानकी मन्दिरतिर पनि दर्शन, अब हामी जानकी मन्दिरतिर पनि दर्शन गरौँ न। हामी चाहिँ जानकी मन्दिर आइपुगेँ। ल मेन सबै मन्दिर घुम्दै घुम्दै अब लास्टमा हामी जानकी मन्दिर आइपुग्यो। यो जानकी मन्दिर कस्तो राम्रो रमाइलो छ, राति झन् रमाइलो देखिन्छ जस्तो लाग्यो। अब हामी जान्छौँ जानकी मन्दिरतिर घुम्छौँ। अब हामी जानकी मन्दिरभित्र दर्शन गर्न जान लागेको। अब भित्र भिडियो खिच्न दिन्छ भने भिडियोको अब देखाउँला सबै के के छ त्यहाँ भनेर। हामी चाहिँ जानकी मन्दिरभित्र पसेर दर्शन नै गऱ्यौँ होइन। दर्शन गरेर टिका सिका लगाइयो, प्रसाद ससाद खाइयो। यही हो जानकी मन्दिरभित्रको चाहिँ दृश्य यही हो होइन। मान्छेहरू दर्शन भक्तजनहरू टन्नै आउनु भएको छ होइन, इन्डियाबाट कता कताबाट टन्नै आउनु भएको छ। यही हो होइन। राम्रो सबै सर्लक्क हेर्नु होइन भिडियो मजाले मान्छे लहरे दर्शन गर्न बस्नु भएको छ। यताबाट चाहिँ हामी एक राउन्ड घुम्छौँ होइन। हामी चाहिँ म्युजियमभित्र अहिले आएको छु होइन। म्युजियमभित्र अब यहाँ सबै पहिला जस्तो अब यहाँ श्री जानकीजीको होइन मुकुट लगाउने थियो होइन। यता श्री जानकीजीको चन्द्रिका अरे होइन। अब श्री जानकीजीको के भन्छ विग्रह सरकारको यो हार सार के के छ होइन, सबै यहाँ रहेछ श्री जानकी माताको। यो चाहिँ धनुष भयो होइन, यो चाहिँ धनुष भयो। यो चाहिँ अब श्री जानकी माताको पहिरन, अब कपडाहरू लगाउने यता हो। अब यहाँ सायद सबै अब श्री जानकी माताको कपडाहरू पहिलाको अब लगाउने सबै म्युजियमभित्र राखेको रहेछ। यो सबै जानकी माताको सब जानकी माताको योहरू होइन, सबै यो मुकुटहरू अनि खतरा हुने जमाना हुन्छ सबै होइन।
त्यो बेलाको हो भने कसरी संरक्षण गर्यो है यस्तो? होइन, त्यो बेला भने कुन जमाना, कसरी संरक्षण गर्यो होला त्यो कपडा?
सबै गरगहनाहरू सबै यहाँ छ, कपडाहरू
त्यही त, पिँढी दर पिँढी हस्तान्तरण
फोटोहरू छ। अब एकचोटि जानकी मन्दिर आउनु भने एकचोटि म्युजियम पनि भिजिट गर्नु होला। एकदम पहिलेको अब जानकी माताको लाउनेदेखि सबै कुराहरू राखेको छ यहाँ। मुकुट बेडु सबै पहिरनदेखि गरगहना सबै। यहाँ त अझै छ तल कि सक्यो? अब सक्यो होला होइन। त्यही त यति रहेछ, त्यो पनि अब खिचिहालेँ, खिच्न मानेको थिएन, खिच्न दिनँ, यति भए पनि खिचेँ। म्युजियम सङ्ग्रहालय चाहिँ घुमेर आइपुग्यो। अब यहाँबाट कहाँ जाने बिना सक्यो है अब घुमेर।
विवाह मण्डप हेर्ने
ए विवाह मण्डप कता हो? विवाह मण्डप अब यहाँ साइडमै रहेछ विवाह मण्डप।
साइडमा छ।
अब जानकी माताको विवाह मण्डप पनि हेरिहालौँ। अब यति आइसकेपछि त पनि किन छोड्ने, अब उतातिर लाग्छौँ हामी। चाहिँ राम भगवान् र सीता माताको बिहे भएको हामी मण्डप आइपुग्यो यहाँनिर। अब विवाह मण्डपमा छौँ, अब भित्र जाँदैछ अझै उतातिर पर्छ विवाह मण्डप। पण्डितजी यो के को हो अरे खुट्टा भन्नु?
यो राम सीताजीको पाइला हो, राम र सीताजी।
के को? ए रामजी र सीता माताको पाइला भयो है। ए यहाँ चाहिँ ल रामजी र सीता माताको पाइला हो।
राम सीताले सन्त राहत मन खुश राजीव श्री ब्रह्मा विष्णु महेश्वर सर्ग मंगल ग्रह हे मंगल ग्रह हे शनि ग्रह हे शनि ग्रह सातै ग्रह स्थानको आठै ग्रह स्थानको नव ग्रह स्थानको देऊ राहु ग्रह स्थानको सेतो ग्रह स्थानको देऊ माता रक्षा स्थानको हे जानकी माता जे मन में सोचेको बात पूरा करो। हे जिरास भगवान सद्गुरु हे भगवान सूर्य नारायण हे चन्द्रमा रक्षा गर।
यो चाहिँ शालिग्रामको पत्थर भयो होइन, शालिग्रामको पत्थर भयो होइन, शालिग्रामको पत्थर यो। ल हामीले चाहिँ अब यो लक्ष्मण मन्दिर देख्नु भएको थिएन होला, लक्ष्मण मन्दिर पनि छ होइन। यता लक्ष्मण मन्दिर हो, यता जानकी मन्दिर भइहाल्यो, जानकी मन्दिरकै साइडमै लक्ष्मण मन्दिर छ होइन। हामी चाहिँ जानकी मन्दिर घुमेर निस्क्यौँ, दर्शनहरू गऱ्यौँ। अब गङ्गा सागर जानु लाग्यो, गङ्गा सागरमा चाहिँ आरती हुन्छ अरे, अब त्यहाँ एकचोटि त्यतै जाऊँ न। हामी गङ्गा सागर आइसकेको छौँ होइन। गङ्गा सागरमा चाहिँ अब यहाँ आरती हुनेवाला छ, अब आरती हेरौँ अनि बल्ल त्यसपछि हामी घरतिर लाग्छौँ। ल हामी चाहिँ आरती हेरेर निस्क्यो, अब उता ट्रेन स्टेसनतिर जान्छौँ,
घरतिर जान्छ।
त्यसपछि अनि उतै उतै घरतिर लाग्छौँ। अब ट्रेन स्टेसन पनि जाऊँ न यति आइसकेपछि त। यो चाहिँ जनकपुर रेल धाम होइन, यहाँबाट रेल चढ्न सकिन्छ। एकछिनभित्र जाँदैछु, अब यसको पनि थोरै खिचेर हाल्छु। यो चाहिँ जनकपुर धाम रेल स्टेसन यही हो, ठुलो रहेछ, खतरा राम्रो रहेछ। ल यही हो ट्रेन स्टेसन होइन, ट्रेन स्टेसन यही हो, यही हो। अब चाहिँ आउँदैन अरे, अब कति बजीसम्म आउनु बिना चाहिँ ट्रेन
बिहान आउँछ 6 बजे,
अब आउँदैन है।
अहिले आउँदैन। अब
ए अब सक्यो, अब आउँदैन ट्रेन। ल अब यति हेरिहालौँ भनेर आएको थिएँ। यता जाँदाखेरि चाहिँ पटना, ए जयनगर, यता त जयनगर भयो, यता चाहिँ नेपाल कहाँसम्म जान्छ?
यता जयनगर, यता आफ्नो नेपाल जान्छ गोर्खासम्म। अब बिस्तारै बिस्तारै बन्दैछ वीरगन्ज बर्दिवास।
यता चाहिँ ए खत्रै हो नि, यही यसै यही पट्टिबाटै ए भइहाल्यो नि खतरा। हामी चाहिँ घुमेर आइपुग्यो, सबै घुमघाम गरेर भिनाजले राम्रोसँग होटेलमा यो यो त्यो त्यो भनेर सबै एक्सप्लेन गर्दै लिएर आउनुभयो। भिनाजलाई धेरै धेरै धन्यवाद। ल आजको भ्लग हाम्रो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। आज अर्को भ्लगमा भेटौँला, धन्यवाद, बाई बाई।